फुल त्यहाँ हालेको छ त।
यहाँ उसलाई चाहिँ छैन।
टिपेर।
दामी दामी।
दही ठिक पार्नुभयो अलिकति। तिमीहरू सानबीलाई जिस्काउँछौ अरे हो?
यो चाहिँ होइन।
अँ।
त भनेको भनेको गर्छ। सेफ जर्नी ठुलो बाबु।
राम्ररी जानु।
राम्ररी जानु।
त्यही भन्छु म, बाध्यताको साथसाथै अहिले एउटा फेसन जस्तो पनि आएको छ होइन। धेरै जान्ने जान्ने धेरै उतोहरू पनि विदेशिनु भएको छ। सो हेलो एन्ड नमस्ते, welcome back to my another vlogs and video लिएर म हजुरहरूको माझ आइसकेको छु। नयाँ दिन नयाँ भ्लग होइन साथीहरू, मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म तपाईँहरूकी प्यारी प्यारी सिर्जना अधिकारी, सधैँ चाहिँ नयाँ उमङ्गको साथमा म पनि आइसकेको छु। अनि आज चाहिँ मैले के विशेष भ्लग बनाउँदैछु, के हुँदैछ मेरो लाइफमा, के बितिरहेछ भन्ने कुछ नै होइन। आज म अब खानासाना खायौँ, अब रेडी भएर एकछिन दिदी बाहिर जान आँट्नु भएको छ, दिदीलाई भेट्नको लागि होइन, एकछिन गएर आउँछु भन्ने प्लान छ। अब ढिलो नगरौँ होइन, के कस्तो हुन्छ स्टे ट्युन साथीहरू, हेर्दै गर्नु होला। मैले खासै धेरै भ्लग बनाउँदिनँ होला होइन, ढिलो भइसकेको छ। अब बाइकमा त्यस्तो धेरै भ्लग त बनाउँदिनँ होला, त्यही पनि कति हुन्छ हेरिदिनु होला, इन्जोय गरिदिनु होला।
हो, यस्तो के छोरी छ हाम्रो सोचौँ।
छोरी बिदाई गर्न अनि पुरा गुन्द्रुकहरू पोको पारेको पारे हुनुहुन्छ त।
धमाधम पोको पारेर यहाँ पनि यस्तो छ है, यो सबै छ।
यो चाहिँ नेपालीको मेन कोसेली हो है।
विदेश जाने।
यो बिना चाहिँ अधुरो हुन्छ, विदेश जाने लगेजै अधुरो हुन्छ। आन्टी छोरी बिदाई गर्न आउनु भएन?
हो नि।
कमला आन्टी लु से हाई।
हेलो हेलो, अब छोरी बिदाई गर्ने।
बिहे गरेर दिँदाको फिल, बिहे गरेर दिँदाको फिल र यतिखेरको फिल कस्तो डिफ्रेन्ट लाग्यो म?
ए उस्तै उस्तै, अझै धेरै।
अँ हो, गुड।
विदेश जाने र यतै स्वदेशमा हुनेको फरकै हुँदो रहेछ अझै।
बिहे गरेर बिदाई गर्नुभन्दा नि विदेश जाने बेलामा चाहिँ बिदाई गर्न चाहिँ नि झन् गाह्रो हुने रहेछ।
झन् बिदाई गाह्रो छ है।
अँ अनि कोसेली प्याक गरेको गरे हुन्छ,
गुन्द्रुक चाख्दै
प्याक गर्दै मेन कोसेली हो नि यो।
विदेशको मेन
मसला हेर्नु, विदेश जानेले चाहिँ के के लानुहुन्छ भन्ने कुरा चाहिँ ठुल्ठुलो लगेज देखिन्छ, लगेजभित्र चाहिँ यस्तो गुन्द्रुक हुन्छ।
मेन चाहिँ गुन्द्रुक हुन्छ।
अँ दिदी रेडी हुनुहुँदैछ, भिडियो नगर्न मलाई कस्तो गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यही पनि मैले भिडियो गरिराखेको छु होइन। साउन्ड चाहिँ अफ गरेँ दिदीको। अनि दिदीलाई जिस्काउँदैछु, हँसाउँदैछु, रेडी हुँदैछ। हामी यहाँ बसेर दिदीलाई जिस्काउँदैछौँ होइन। अब के गर्नु, विदेश नगई पनि नहुने, बाध्यतावश आफ्नो आमा बुवा, भर्खर बिहे भएको सासू ससुरा सबै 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 छोडेर होइन जान त कसलाई रहर हुन्छ र। आफ्नै देशमा केही गरौँ, केही उतो होस् भन्ने त जसले पनि सोचेको हुन्छ, तर अब आफूले भने जस्तो हुँदैन, त्यही भएर जानुपर्छ। ठिकै छ, रेडी हुँदैछ। तपाईँ त अनि अब
सन्चो छैन भिनाजुलाई।
यहाँदेखि काठमाडौँ सालीलाई छोडेर जानुभयो, अब त बाहिरै जानु आँट्नुभयो त। यस्तो पनि हुन्छ? हँ?
दिदी रुनुहुन्छ अहिले फेरि। दिदी भिडियो हेर्दा त त्यो हुन्छ।
अब चाहिँ अब अलवेज हँसाउने, बुझ्नुभयो?
मैले त रुनै भन्दिनँ नि, सुरु भइसक्यो।
यस्तो ह्यान्डसम भिनाजु हुन्छ, यस्तो केयर गर्नुहुन्छ, के रुनुहुन्छ भन्नु दिदी? फुल त्यहाँ हालेको छ त।
टिपेर ल्याउनु।
राम्ररी बस्छ, राम्ररी फोटो खिच्नु।
तपाईँ पनि बसिहाल्नु मौकामा। लु
आइफोन 16बाट फोटो खिच्नुहुन्छ दामी दामी।
खै खै।
लोकल फोटोग्राफर।
राम्रो राम्रो आओस्।
दिदीले नङ नदेखाउनु न हौ।
फोटो नि खिच्नु न।
भएन, पहिला पहिला भिडियो खिचिराखौँ अनि बसेर फोटो खिच्दा
भन्नुहुन्न कि गर्नुहुन्न?
दही ठिक पार्नुभयो अलिकति। अलिकति ठिक पार्नुपर्छ।
बाबा जाने।
मामा कहाँ बाबा?
जाऊ जाऊ जाऊ, बाबासँग जाने।
अब भिनाजुले यत्रो सबैको भने भिनाजुले बुझिसक्नु भयो नि।
के चाहिँ?
एक्लै।
हजुर, ड्याडी मम्मी बस्नु, फोटो खिचिदिन्छु राम्रो।
किन?
चट्ट पारेर। खै बस्नु न।
हजुरबा हुनुहुन्छ?
हाँसु न हौ दिदी, ए हाँसु त नानी, मेरो अनुहार हेर्नु क्या।
भुँडी हेर्नु भने चाहिँ।
भुँडी हेर्दा पनि भयो। कम्पिटिसन। वेदर ठिकै छ, ढिलो त हुन
यहाँबाट हुँदैन ढिले, काठमाडौँबाट मात्रै हो क्या, यहाँबाट हुँदैन क्या। यहाँबाट हुँदैन क्या, टाइममै पुग्नुपर्छ क्या।
पहिला ड्याडी र मम्मीको फोटो खिचिहालौँ न, टिङ टिङ गरौँ क्या। प्रवेश भाइ पनि बसिहाल्छ।
फोटो अस्ति बिहामा खिचेको छ नि फोटो, के टेन्सन फोटोलाई के को।
प्रवेश टिम पनि उता ब्याग हटाएर त्यहाँ बसिहाल।
स्माइल।
फ्यामिली पिक्चर ड्याममा हानिदिइहाल्नु।
मुख मिठा पार्नुपर्छ।
मुवा।
भिनाजु के झन् जुटुकायो, माया झन् बढी हुन्छ।
के भयो अहिले? एकछिन न, कहिले आउनु न त हो यता।
होइन, यहाँ राखौँ।
यहाँ राख्नु। यहाँ ठाउँ छ त। प्रवेश त्यहाँ बसिहाल त।
मुस्कान प्लिज।
ल टन ला, प्रवेश त काटेछ।
अनुहार राख्नु।
आन्टीहरू बस्नु न नि। आन्टी।
बस्नु, सबैजना अट्नुहुन्छ। तपाईँ पनि जानु सिटान दिदी। र अब एकैचोटि एकछिन सबैजना छोडिदिनु त, म खिच्छु। प्रवेश।
हेर्नु है तपाईँले फेरि करन्ट। ओइ।
आन्टीलाई उयो गर।
हुन्छ।
कसले दियो र खोइ? दाम्पत्य जीवनको शुभकामना दिँदा दिँदै शुभकामना
4.5 लाख छ, 4.45 छ हौ।
शुभयात्रा राम्ररी पुग्नु, राम्ररी जानु होइन। त्यसरी दिने।
नरौ नानी।
फेरि भेटघाट अब यिनीहरू 6 महिनामा आइहाल्छ। अहिलेसम्म नातिनीको बुढा भएर कत्रो रहर पुरा भएको छ। अब विदेश गएर आएर मजाले।
होइन, लिक्विड कुलिङ र एफआई छुट्टै हो क्या। इन्जेक्सन हो, कार्बोरेटर छ यसमा होइन, नहुने।
ए ऊ हुन्छ नि त, सर्ट हुन्छ नि त। इन्जेक्सन सर्ट भयो भने त फेरि जान्छ।
बाहिर जाने कुरा भएछ।
त्यही त के खाने किन जानु।
ल छिटो छिटो।
भ्लग गइरहेको छ।
अघिभन्दा पनि ढिलो 1:40 यिनीहरू भइसक्यो कि।
41 होइन हौ, 1:12:40।
ए 12:40 भइसक्यो, 1:40को फ्लाइट छ कि।
हामी उहाँ गइवरी फर्क्यौँ अनि एकैचोटि डाइरेक्ट अस्ति हेलो एन्ड भन्नु भएन। हेलो साथीहरू, फाइनल्ली म त घर आइपुगेँ अरे, अघि आइपुगेको। यी नानीलाई लिन बोर्डिङ पो जानु पर्यो होइन। आएर उता काम व्यस्तताले गर्दा कता जानुभएको छ। भ्लग बन्दैछ। ल ल ल ल, इनर्जी लस भएर बोले जस्तो भएको छ। ए नानीलाई बोर्डिङ लिन आएको होइन, हामी चाहिँ अघि आइसक्यो अरे। नानीलाई बोर्डिङ लिन आएको, छुट्टी भइसके जस्तो छ, सबै भट्टाभट जानुहुँदैछ होइन। केही काम बाउजू उसको बाबा चाहिँ बाहिर निक्लिनु भयो अनि म लिन आएको। साथीहरू छुट्टी भइसके जस्तो छ, ढिलो पो आयो कि क्या हो भन्दै यहाँ कुद्दैछु। सबै जाँदैछन् बिचरा, मुख यत्रो पारेर हेरिरहेको हुन्छ। हेर्नु है साथीहरू, अब उसलाई भेटेपछि भिडियो फेरि गरौँ, उसलाई भेटेपछि फेरि भिडियो बनाउनु पर्छ। केटाकेटीहरू आउँदैछन्, मुसु मुसु हाँस्दै, मुसु मुसु हाँस्दै आउँदैछन् होइन। हो ओ भाइ, सान्वीको छुट्टी भयो? सान्वीको छुट्टी भयो? ए फाइनल्ली सान्वी आइसकेकी छिन् बोर्डिङबाट होइन। सान्वी हेलो भन।
ओ गिरी, हेलो गिरी उता गरेर फर्केर आयो।
गिरी पो भन्छन् त,
मेरो गिरी भन्ने बानी
उसको साथीलाई होला उहाँ गिरी भन्दैछ। अ भाइहरू पख न पख। अಯ್यो हौ, म त अग्लो भएँ हौ। अनि तिमीहरू के हो, गिरी हो?
होइन,
तिमीहरू सान्वीलाई जिस्काउँछौ अरे हो?
यो चाहिँ होइन त भनेको भन्ने गर्छ।
अँ
अनि भन्छ यसले चाहिँ मलाई किन भन्ने त?
हो
यसले सुरु हान्यो, सुरुमा भनेपछि
हो। अनि फ्रेन्ड फ्रेन्ड त भन्छन्।
यसलाई नि त हान्यो, यसले त भनेको गर्न।
ल
हामीले पहिला नै यहाँ रुख तानेको थियौँ।
होइन, अँ सान्वी भने बिहा कत्रो भारी छ, बोक्न सक्छौ कि सक्दैनौ?
गर्ने
प्रीति सानीलाई हामीले बिदा गरेर होइन, बिदा गरेर भन्नाले पनि प्रीति सानी जानुभयो काठमाडौँ, अब भोलि बाहिर जानुहुन्छ। प्रीति सानीलाई के ए सानी भन्न आएछ दिमाग पनि।
प्रीति दिदी
ठुलो मामुलाई के भन्छौ? हेर्नु आमा, म तिनजना उस्तै भएपछि त यस्तो छ पारा, यस्तो छ ए पारा। ओइ सानी पख न। यताको बाटो ल्यायो भने चाहिँ यही सजिलो हुन्छ, गाडीहरू कुद्दैन नि त। अनि बाटै बाटो आयो भने चाहिँ गाडी कुदेर मोटरसाइकलहरू कुदेर, अनि त्यही भएर यो चौतारीको बाटो सर्टकट बाटो नै सजिलो हुन्छ।
केटाकेटीहरू, केटाकेटीहरू, ल यहाँ बल यहाँ। जानवी, किन कुदेको तिमी धेर? किन कुदेको? बिहान कहाँ जाने भनेर रोको?
तपाईँसित।
कहाँ?
काठमाडौँ।
काठमाडौँ? म काठमाडौँ गएर आएको हो।
अन्डी।
हुन्छ चाहिँ,
अन्डी।
हुन्छ चाहिँ।
अनि नचाहिने कुरा हुन्छ।
ल have a safe journey भन ठुलो मामुलाई।
Have a safe journey ठुलो बाबु।
राम्ररी जानु।
राम्ररी जानु। है।
अरू केही भन्नु छैन? अरू केही भन्नु छैन?
चिटपिट।
त्यस्तै हो साथीहरू, नेपालमा होइन, नेपालमा गरेर केही हुनेवाला छैन। यो देशको हालत कन्डिसन यस्तो छ होइन। अनि जसरी भए पनि हामी नेपालीहरू जति पढे पनि जे गरे पनि विदेशिनु बाध्यतै भन्छु म। बाध्यताको साथसाथै अहिले एउटा फेसन जस्तो पनि आएको छ होइन। धेरै जान्ने जान्ने धेरै उतोहरू पनि विदेशिनु भएको छ होइन। अनि अब फेसन भनौँ या यो बाध्यता भनौँ, नेपालमा केही छैन गरेर भविष्य नै छैन। आफ्नो भविष्य बनाउनलाई, आफ्नो फ्यामिलीको भविष्य सुरक्षित गर्नको लागि त बाहिरिनुपर्छ होइन। अनि नराम्रो त लाग्छ नि त, घरमा बुढा भएको बाआमा, बुढा भएको हजुरबा हजुरआमा अनि सबैलाई छोडेर अनि आफू परदेशिँदा त पक्कै पनि नराम्रो लाग्छ होइन। अनि अब आफूलाई पनि त नराम्रो लाग्छ। अब हाम्रो त अरू बेला खासै भेटघाट नभए तापनि चाडपर्वमा यस्तै ओकेजनहरूमा भेट हुन्छ होइन। नेपालमा हुँदा त भेट हुन्छ नि त, बाहिर गइसके पछाडि आफूले भनेको टाइममा आउन पाइँदैन, भनेको टाइममा बोल्नै पनि पाइँदैन, ड्युटी पढाइ भनौँ होइन, बिजी हुन्छ, नराम्रो लाग्छ, कस्तो नराम्रो फिल भयो, नराम्रो भयो। त्यही पनि सो आफूले चिताएको कुरा, दिदीहरूले चिताएको कुरा पुरा भयो, फाइनली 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 जानु हुँदैछ। शुभ यात्रा भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यस्तै भयो है साथीहरू, बाई।